दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 फागुन 6 गते प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव र जसपाका अध्यक्ष उपेन्द्र यादव चारजना मिलेर समाजवादी केन्द्र निर्माण भएको थियो गत साउन महिनामा। यो समाजवादी निर्माणको प्रयासले देशका सबै कम्युनिस्ट पार्टीहरूलाई जोड्ने चाहना व्यक्त गरेको हो, तर सबै कम्युनिस्ट पार्टीहरूलाई जोड्न समाजवादी केन्द्रको नेतृत्व प्रारम्भमा गर्न पुगेका माधव कुमार नेपाल सङ्कुचनमा डुबेपछि उहाँकै कारणबाट र त्यसमा जोडिन पुगेका उपेन्द्र यादवका कारणबाट समाजवादी केन्द्र चारवटा पार्टीमा सीमित केन्द्र हुन पुग्यो। समाजवादी केन्द्र नाम दिए पनि यसले समाजवादको गन्तव्य तय गर्न सकेन। आज बिहान बालुवाटारमा बसेको यी चारजना शीर्ष नेताहरूको बैठकले नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव सीलाई मोर्चाको संयोजकमा चयन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादव समेतको दस्तखतबाट विप्लवलाई समाजवादी मोर्चाको नेतृत्व हस्तान्तरण गरिएको छ। अब यो समाजवादी मोर्चाको गन्तव्य कता होला? विप्लवको पार्टी नेपाल कम्युनिस्ट पार्टीले वैज्ञानिक समाजवादको परिकल्पना गरेको छ र उसले एकीकृत जनक्रान्तिलाई मुख्य कार्यदिशा अपनाएको छ। एकीकृत जनक्रान्तिको कार्यदिशा र यो समाजवादी मोर्चाले अपनाएको कार्यदिशामा कति भिन्नता हुने हो? अब यसपछि महासचिव विप्लवको परीक्षण हुने बेला आएको छ। यथार्थमा भन्ने हो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्नको निम्ति सानातिना मतभेदहरू नेताहरूमा सिर्जना भएपछि पुग्यो, पर्याप्त हुन्छ, अरू कुनै ठुलो विवादको आवश्यकता पर्दैन। अन्यथा जनयुद्ध गरेर 10 वर्षसम्म उथल पुथल परिवर्तन समेत देशमा ल्याए 240 वर्षको इतिहास बोकेको राज संस्थालाई विघटन गर्न त्यही 10 वर्षे जनयुद्ध नै निर्णायक परिणामदायी हैसियत बोकेको जिम्मेवार पार्टी हो। जनयुद्धले त्यो निर्णायक धक्का दिएर राज संस्था विघटित भयो, तर राज संस्था विघटित भइसकेपछि त्यस पार्टीमा जसले जनयुद्ध गरेको थियो र देशमा रूपान्तरण ल्याएको थियो त्यो पार्टी एक ढिक्का रहन सकेन, टुक्रा टुक्रा भएर 7-8 टुक्रामा विभाजित भएका छन्। ती टुक्रा मध्येका सबैभन्दा क्रान्तिकारी ठानिएको पार्टीको नेतृत्व अहिले विप्लव सीले गरिरहनु भएको छ। यसरी हेर्दै जाँदा सबैभन्दा क्रान्तिकारी धारको पार्टीको नेताले समाजवादी मोर्चाको नेतृत्व गर्न पुग्नु भएको छ आजको दिनदेखि। अब यो मोर्चाले दीर्घकालीन लक्ष्य लिएर नेपालका कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्ने र नेपालका कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्दै एउटा साझा एजेन्डा तय गर्नतर्फ यदि सफलता हासिल गर्यो भने विप्लवको नेतृत्व सार्थक हुनेछ। न्यूनतम पनि विप्लव नेतृत्वको पार्टीले वैज्ञानिक समाजवादको परिकल्पना गरेको छ। यहाँ संविधानको प्रस्तावनाले पनि समाजवादको परिकल्पना गरेको छ, समाजवाद स्थापनाको परिकल्पना गरेको छ। संविधानका धारा धारामा समाजवादलाई प्राप्ति गर्ने विभिन्न कार्यक्रमहरू प्रस्तुत गरिएको छ। एकीकृत जनक्रान्तिको आधार तय गर्दै वैज्ञानिक समाजवाद स्थापना गर्ने नेपाल कम्युनिस्ट पार्टीको उद्देश्य छ। त्यो उद्देश्यलाई समाजवादी मोर्चालाई अलि बृहत आकार बनाएर यस मार्फत पनि त्यो लक्ष्यलाई प्राप्ति गर्न सकिन्छ कि सकिँदैन। चुनावमा कमसेकम पनि एक ठाम एक बामको कन्सेप्टको आधारमा कम्युनिस्टहरूलाई एकीकृत बनाएर चुनावसम्म जान सकिन्छ कि सकिँदैन, एउटा महत्त्वपूर्ण प्रश्न यो। अर्को प्रश्न यहाँ जोडिएको छ, 10 वर्षसम्म जनयुद्ध गरेका नेताहरूले देशका जनताको समस्या के पहिचान गरे, के को आधारमा उनीहरूले जनयुद्ध गरे?
आज एउटा दुर्गा प्रसाईले देशव्यापी रूपमा वित्तीय क्षेत्रबाट लुटिएका जनतालाई सङ्गठित गरेर उसले आन्दोलनको राँको बालिरहेको छ। यो आन्दोलनको राँकोलाई निभाउने प्रयास गरिरहेको छ प्रचण्ड नेतृत्वको सरकारले। त्यही प्रचण्डको नेतृत्वमा जनयुद्ध भएको थियो। त्यो जनयुद्धले के देख्यो जनताका समस्या? के वित्तीय क्षेत्रबाट लुटिएका जनताका समस्या प्रचण्ड नेतृत्वको जनयुद्धले देखेको थिएन? किन आज दुर्गा प्रसाईले जनताका समस्यालाई उठाउनु पर्यो? प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा माओवादीले तत्कालीन सरकार समक्ष राखेको 40 सूत्रीय मागपत्रको 32औं नम्बर बुँदालाई अहिले दुर्गा प्रसाईले उठाउनु पर्ने अवस्था किन आयो? यी दुर्गा प्रसाईले अब कम्युनिस्ट पार्टीका नेताहरूबाट देशको राष्ट्रिय स्वाधीनताको रक्षा हुन सक्दैन, त्यसकारण राज संस्था पुनर्स्थापना हुनु पर्यो भनिरहेका छन्। यी कम्युनिस्ट पार्टीका नेताहरूबाट लुटिएका जनताको उद्धार हुन सक्दैन, लुटिएका जनताको संरक्षण हुन सक्दैन। वित्तीय क्षेत्र सञ्चालकहरूबाट जनता लुटिएका छन्। ती लुटिएका जनताहरूलाई संरक्षण कसरी गर्ने, त्यसतर्फ कम्युनिस्ट नेताहरूको कुनै दृष्टिकोण छैन। यथार्थमा भन्ने हो भने कम्युनिस्ट नेताहरूको भोलि उठी कहाँ जाने गन्तव्य छैन, कुनै गन्तव्यमा निर्दिष्ट छैनन् कम्युनिस्ट पार्टीका नेताहरू। उनीहरूको रेडिमेड कार्यक्रम हुन्छ। हिजो मात्र प्रधानमन्त्री प्रचण्डले नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर धादिङमा एउटा दोहोरी कार्यक्रम उद्घाटन गर्न पुग्नु भएको थियो। कहाँसम्मको लज्जाजनक घटना हो यो। यस्तै कार्यक्रम राजा महाराजाहरूले गरेको भए, पञ्चायतकालको कुनै प्रधानमन्त्रीले गरेको भए कति सत्तो सराप गर्थे होला माओवादी नेताहरूले। यो लाजको मर्नु होइन। जनताका छोराछोरी रोजगारी पाइरहेका छैनन्, जनताका छोराछोरीले खान पाइरहेका छैनन्, जनताका छोराछोरीहरूले पढ्न पाइरहेका छैनन्, उपचार पाइरहेका छैनन्। उनीहरूको यो समस्या विकराल बन्दै गइरहेको छ। जनताका छोराछोरीहरू वित्तीय क्षेत्रबाट लुटिएका छन्। यी लुटिएका जनता पैदल मार्च पास गर्दै मेचीबाट र महाकालीबाट राजधानी आउने क्रम जारी छ। यसलाई सम्बोधन गर्नतर्फ प्रधानमन्त्रीको ध्यान आकर्षण हुनुपर्ने हो कि होइन? यसलाई सम्बोधन गर्नको निम्ति हेलिकप्टर प्रयोग गरेर प्रधानमन्त्री प्रचण्ड चितवनमा पुगेर पैदल यात्रामा आइरहेका वित्तीय क्षेत्रका, सहकारी क्षेत्रका र लघुवित्तबाट पीडित जनतालाई सम्बोधन गर्न प्रधानमन्त्री चितवन पुग्नुभयो भन्ने समाचार नेपाली जनताले कहिले सुन्न पाउने, कहिले पढ्न पाउने? यो परिस्थितिको सृजना किन हुन सक्दैन देशमा? 10 वर्षसम्म जनयुद्ध गरेर विकसित भएको नेता, 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएको नेता, जुन नेताले नेतृत्व गरिरहेको छ यो देशको सरकारको, त्यो नेताले राजा महाराजाहरूको शैलीमा नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर दोहोरी गीतको कार्यक्रम उद्घाटन गर्न पुग्छ र त्यहाँ भाषण ठोक्छ। के सुन्नु त्यस्ताको भाषण? जनताले कमसेकम प्रचण्डले भाषण गर्न आइपुगे भनेर कान ठाडा गराउन्, आँखा तेजिला गरून्, जनतामा एउटा आशा पलाओस्, आशाको केन्द्र पलाउने किसिमबाट प्रचण्डको अभिव्यक्ति आओस्। त्यो आशा सपना मात्रै भयो। प्रचण्डको नेतृत्वबाट यो देशले काया पलट गर्छ भन्ने सपना बोकेका नेपाली जनताका अगाडि प्रचण्डको यो क्रियाकलाप लाजको मर्नु हो कि होइन? स्वयं प्रचण्डले आत्मसमीक्षा गर्नुपर्ने विषय हो। विप्लवले आजदेखि समाजवादी मोर्चाको नेतृत्व सम्हाल्नु भएको छ। हिजोसम्म माधव नेपालको नेतृत्वमा थियो, 8 महिनासम्म माधव नेपालले नेतृत्व सम्हाल्नुभयो, जबकि समाजवादी मोर्चा निर्माण गर्दै गर्दा 4-4 महिनामा संयोजकको नेतृत्व फेर्ने भन्ने समझदारी भएको थियो। तर 8 महिनासम्म माधव नेपालले मोर्चाको नेतृत्व गर्दै गर्दा मोर्चा कतैतिर पनि प्रभावकारी ढङ्गले अगाडि गएन। डाक्टर बाबुराम भट्टराई मोर्चामा जोडिन चाहनु भएको थियो। वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान मोर्चामा जोडिन चाहेको थियो। नेकपा एकता राष्ट्रिय अभियानलाई माधव कुमार नेपालको कारणले गर्दा जोड्ने अवसर मिलिएन। उपेन्द्र यादवको कारणले गर्दा डाक्टर बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टीलाई जोड्ने अवसर प्राप्त भएन। यसरी एक एक नेताहरूको आग्रह पूर्वाग्रहको कारणले गर्दा जब मोर्चामा जोडिन चाहने कम्युनिस्ट पार्टीहरूलाई, मोर्चामा जोडिन चाहने वाम पार्टीहरूलाई, परिवर्तनकामी पार्टीहरूलाई यदि जोड्न सकिँदैन, जोड्ने अवसरबाट वञ्चित गरिन्छ भने यो मोर्चाले कस्तो गन्तव्य लिएला? यो मोर्चाले बृहत बाम एकता निर्माण गर्न सक्ला? यो प्रश्न अहिले नेपाल कम्युनिस्ट पार्टीका महासचिवको जिम्मेवारीमा समेत रहेका र यो मोर्चाको संयोजकको जिम्मेवारी सम्हाल्न आइपुगेका बिप्लव सीको काँधमा आइपुगेको छ। कम्युनिस्ट पार्टीहरूको बृहत मोर्चा बनाउन सकियो र त्यो मोर्चालाई चुनावी मोर्चामा रूपान्तरित गरेर वाम मोर्चालाई चुनावी गठबन्धन समेत बनाउन सकियो र यो देशमा वैकल्पिक शक्तिको एउटा सशक्त मोर्चा बनाउन सकियो यसलाई भने यो मोर्चाको सार्थकता हुनेछ र देशले राजनीतिक स्थायित्व प्राप्त गर्ने एउटा आधार पनि तयार हुनेछ र देशलाई रूपान्तरणको अभियानमा अगाडि बढाउने मार्ग पनि कोरिनेछ र देशलाई संविधान सम्मत ढङ्गले समाजवादको बाटोतर्फ अगाडि डोर्याउन आधार पनि तयार हुनेछ र देशको राष्ट्रिय स्वाधीनताको जग बलियो बनाउन पनि सकिनेछ र नयाँ वैकल्पिक शक्ति भनेर उदाएका राजनीतिक पार्टीहरूलाई बुख्याचामा रूपान्तरित गराउन पनि यो मोर्चा सफल हुनेछ। के त्यसतर्फ बिप्लव सीको नेतृत्वले सफलता हासिल गर्ला? यदि प्रयत्न गर्ने हो भने असफलता हुनुपर्ने कुनै कारण छैन। सबै कम्युनिस्टहरूको साझा गन्तव्य समाजवाद हो। यदि सबै कम्युनिस्टहरूको साझा गन्तव्य समाजवाद हो भने नेपालको संविधानको प्रस्तावनाको गन्तव्य पनि समाजवादै हो। संविधान सम्मत ढङ्गले समाजवाद लागू गर्न कम्युनिस्टहरूले अलिकति मात्र हिम्मत गर्ने हो भने, अलिकति मात्र पहल कदमी लिने हो भने त्यो सम्भावना छ, अब सम्भावना छ। कमसेकम प्रचण्डले रूपान्तरण ल्याउन सकेनन्, केपी ओलीले रूपान्तरण ल्याउन सकेनन्, माधव कुमार नेपालले रूपान्तरण ल्याउन सकेनन्, नेपाली काङ्ग्रेसका शेरबहादुरले त झन् रूपान्तरण ल्याउन सक्ने कुरै भएन भन्दै यी सबैलाई आरोपित गर्दै विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले भ्रष्टाचार विरुद्ध सशक्त अभियान पनि थालेको हो। त्यही अभियान अन्तर्गत भ्रष्टाचारीहरूलाई कालो मोसो दल्दै कारबाही गर्दै र भ्रष्टाचारीहरूका अखाडामा बम पड्काउने अभियान पनि थालनी गरेको हो। अब त्यो हिंसात्मक गतिविधिबाट मात्र रूपान्तरण गर्न सकिन्छ भन्ने अवस्था रहेन। शान्तिपूर्ण तरिकाले पनि यदि परिवर्तन गर्न सकिन्छ, रूपान्तरण गर्न सकिन्छ, देशलाई समृद्धिको बाटोतर्फ लग्न सकिन्छ, जनताको जीवनस्तर माथि उठाउन सकिन्छ, देशको राष्ट्रिय स्वाधीनताको जग बलियो बनाउन सकिन्छ, देशमा रोजगारी सिर्जना गर्न सकिन्छ, देशको जलविद्युतको भरपूर सदुपयोग गरेर देशलाई औद्योगिकरणको बाटोमा अगाडि बढाउन सकिन्छ भने नेपालका सबै कम्युनिस्ट पार्टीहरूले साझा गन्तव्य समाजवाद बनाएर एक ढिक्का किन नहुने, यो मोर्चाले सफलता हासिल गर्ने बाटो यही हो। कमरेड बिप्लव सी अब आफ्नो नेतृत्वलाई सफल तुल्याउने जिम्मेवारी तपाईँको काँधमा आइपुगेको छ। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।